झापा–५ मा चुनावी खेल पल्टिँदै, टुरिस्टको आरोप चिर्दै ज्वाइँसाब बने बालेन। झापा–५ मा हेभी वेट भिडन्तका रूपमा हेरिएको निर्वाचनले पछिल्लो समय नयाँ र भावनात्मक मोड लिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रास्वपाका उम्मेद्वार बालेन शाहबीचको प्रतिस्पर्धामा अब ज्वाइँ कार्ड चुनावी चर्चाको केन्द्र बनेको छ। बालेनकी पत्नी सबिना काफ्ले आफ्नो माइती क्षेत्र उर्लाबारी तथा आसपासमा घरदैलो अभियानमा सक्रिय भएपछि स्थानीय राजनीतिक बहसको दिशा फेरिएको छ। हिजोसम्म बालेनलाई काठमाडौँबाट आएका टुरिस्ट उम्मेद्वार भन्नेहरू अहिले उनलाई स्थानीय परिवारसँग गाँसिएको आफ्नै मान्छेका रूपमा हेर्न थालेका छन्। स्थानीय नातागोता, सांस्कृतिक आत्मीयता र सामाजिक घुलमिलले चुनावी माहौलमा भावनात्मक पक्ष थुप्रिएको देखिन्छ। ज्वाइँलाई खाली हात कसरी पठाउने भन्ने भनाइ चिया पसलदेखि सामाजिक सञ्जालसम्म सुनिन थालिएको छ। विश्लेषकहरूका अनुसार सबिनाको सक्रिय उपस्थितिले बालेन र स्थानीय समुदायबीच दूरी घटाएको छ। युवाहरू एजेन्डामा आकर्षित भइरहँदा पाका मतदाता सम्बन्ध र अपनत्वले नजिकिँदैछन्। झापा–५ को अन्तिम फैसला अब मतपेटिकाले नै गर्नेछ।